कसैको आँखा छैन, कसैको कान छैन, कसैको खुट्टा छैन, कसैको नाक छैन, कसैको शरीरभित्र अझै पनि गोली छ। के अरे स्याल जसरी त्यो जङ्गलमा स्याल कराएर हिँडिरहेछ नि लेनदेन, त्यसले आफ्नो स्वार्थको निमित्त आफ्नो शाखा सन्तान साथसाथै आफ्नो किराँत जातिमाथि उहाँले अपमान गरिरहेको छ।
विषयमा रहेर यसरी कुराहरू गर्दै आउनुभएको छ, अन्तर्वार्ता दिँदै आइरहनु भएको छ। उहाँ हुनुहुन्छ एलिजर तामाङ सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
अहिले राजा आओ राजा आओ देश बचाऊ भन्ने नारा साथ अहिले एयरपोर्टमा चाहिँ स्वागतको लागि राजावादी मानिसहरू चाहिँ यत्तिकै फुलमाला लिएर बसिरहेका छन्। यहाँले यो कुरालाई कसरी हेरिरहनु भएको छ?
होइन, को राजा आउने कुरा गरे? यहाँ नेपाल देशमा पनि राजा छ र? तपाईँ ए पूर्व राजाको कुरा हो।
पूर्व राजाको कुरा भइरहेछ यहाँ। हजुर,
अनि तर यसरी तपाईँले सोध्दै गर्दाखेरि मलाई अचम्म नै लाग्यो कि राजा आओ देश बचाऊ, यहाँ राजै छैन, कहाँबाट आउने कुरो भन्ने मेरो मनमा लाग्यो। साथसाथै पूर्व राजा भन्ने व्यक्तिको विषयमा कुराकानी गर्नुपर्दा उहाँले जनताको नासो जनताले दिए भनेर उहाँले जनताले दिइसकेको कुराहरू हो। अनि यसको लागि हामीले इतिहासलाई हेर्न अति आवश्यक छ। इतिहासमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ जुन बेला राजा हुनुपर्थ्यो, राजा हुनको लागि उहाँहरूको एउटा जेठो छोराको छोरा हुनुपर्थ्यो र त्यो वंशबाट नै हुन कुरा थियो। तर यसरी हेर्दाखेरि त ज्ञानेन्द्र शाह त राजवंशको जुन जेठो छोरापट्टि परेन नि त। जुन बेला राजसंस्था थियो, राजसंस्थालाई सघाउने राजाहरूद्वारा नै हो, कुनै पनि जनताले कुनै पनि प्रजाले होइन। यत्रो के अरे दरबारभित्र नारायणहिटीभित्र यत्रो सुरक्षाकर्मी राखेर बसेका व्यक्तिमा त्यहाँ कुनै पनि जनता गएर त्यहाँ हमला गर्ने सक्ने क्षमता कसैको पनि थिएन। त्यही कारणले गर्दा एउटा कुरो के कुरो देखिन्छ भनेदेखि चाहिँ यहाँको जुन घटना घट्यो दरबार हत्याकाण्डको कुराकानी हेऱ्यो भनेदेखि चाहिँ त्यति बेलाको समयमा चाहिँ राजाको छोराले नै राजालाई मार्यो भने अहिलेसम्म पनि प्रतिवेदन त्यही देखाइरहेको छ र विश्वले त्यही चिनिरहेको छ। त्यो राजाले नमारे पनि अहिलेको राजाले मारेको हुनसक्छ, किन आफू राजाको गतिमा बस्नको निम्ति भनेर चाहिँ मान्छेहरूको आकलन पनि गरिरहेको कुराहरू पाउँछ।
भनेपछि दाइले भाइलाई मारेको हो र?
अनि त्यही कारणले गर्दा मैले भन्नु खोजेको कुरो चाहिँ के हो भने राजा कहाँ गएको थियो र आउने कुरा, राजा आऊ देश बचाउन, राजै छैन भनेदेखि कसरी देश बचाउन आउँछ? ऊ त मरिसकेको छ राजा त, राजाको वंश त नाश भइसकेको छ, अनि कसरी चाहिँ त्यो फेरि राजा आउँछ त भाइ? त्यही कारणले गर्दा यो नेपाली जनताहरूको कतिजनाको मनमा जो व्यक्तिहरूलाई राजनीतिक एजेन्डा नपाएर, जुन बेला तर्पिरहेको मान्छेलाई चाहिँ केही एजेन्डा नपाएर के राजा राजा भन्ने हो कि जस्तो पनि मलाई लागिरहेको छ। किनभनेदेखि राजवंश त टुटिसकेको छ, मरिसकेको छ र त्यसपछि अब फर्किने कुरा त कुनै पनि हालतमा हामी देखिँदैन नि त खासै।
राप्रपाका अध्यक्ष लिङ्देन र उहाँ ज्ञानेन्द्र शाहीले चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ के भनेको छ भने अब हामी चाहिँ पूर्व राजालाई चाहिँ श्रीपेच लगाएर अब राज संस्था फेरि भित्र्याउने छौँ भनेर चाहिँ आज पुरा तपाईँको चाहिँ राजालाई स्वागत गर्दै चाहिँ त्यहाँ पुरै मानिसहरू चाहिँ जनलहर उत्र्याउने कार्यक्रमहरू भइरहेको छ। यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
तपाईँले सामाजिक सञ्जालमा म हेर्दै गर्दाखेरि राजा आओ राजा आओ भन्ने कुरा देख्दै गर्दाखेरि धेरैजना मान्छेहरू राजा बनिसकेको देखियो। कतिजनाले चाहिँ कराई टाउकोमा राखेर शिरपिच बनाएर राजा गद्दीमा बसिसकेको देखियो। त्यसै कतिजनाले चाहिँ स्टिलको त्यो थालहरू त्यसपछि यस्तो कचौराहरू टाउकोमा लगाएर पुरा शिरपेच बनाएर राजा
एक घर एक राजा भन्दै हो,
बनेको मैले देख्यो। त्यसरी राजा आएको गद्दीमा बसेको देख्यो। तर कुनै पनि हालतमा त्यो आउने कुरा चाहिँ देखिँदैन। जुन लेनदेनको विषयमा कुरा गर्दा लेनदेन एउटा किराँतको छोरा भएर पनि किन यस्तो हुँदै त्यो बुद्धि बिग्रिँदैछ भन्ने मलाई लाग्छ क्या।
तर उहाँले त आज सहर छोडेर बाहिर जानु भएको छ।
होइन, उहाँ किन यसो बुद्धि बिग्रिरहेको जस्तो लाग्छ। एउटा कुरो के भन्छु भनेदेखि हामी तामाङ हो, हामी यो देशको मूलवासी हौँ। यो मूलवासीको हिसाबले हामीले हेर्दै गर्दाखेरि हामी यो देशमा सबभन्दा सुरुको मूलवासी बसेको कारणले गर्दा हाम्रो राजा थियो। जब पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा नाम दिएर चाहिँ हाम्रो राजाहरूलाई मारिए, काटिए, पेलिए, हेपिए अनि सबै कुराहरू नष्ट गरिदिए, हाम्रो संस्कृति धर्म हरेक कुराहरू नष्ट गरिदिए। त्यसपछि भर्खर आएको इन्डियाको जुन राजाले चाहियो भनेर हामी भन्न सक्छौँ त।
त्यो किराँतले बुझ्नुपर्ने कुरा त्यो थियो कि लेनदेनले, लेनदेनको के अरे राजा थियो कि थिएन भन्नुहोस् न। किराँतहरूको राजा थियो, उनीहरूको अझै पनि दरबार छ, अहिले पनि हाम्रो तामाङहरूको दरबार छ, राजाहरूको दरबार छ। अनि यही इतिहासले बताउँछ कि हिजो इन्डियाबाट आएको शाह वंशलाई फेरि राजा मान्छु भनेर हिँड्नु भनेको त्यो जस्तो बेकुप मान्छे, लेनदेन जस्तो बेकुप अनि पुरा ऊ मान्छे चाहिँ म कोही पनि देख्दिनँ क्या। त्यही कारणले गर्दा म लेनदेन दाईलाई के भन्न चाहन्छु भने तपाईँले इतिहास पढ्नुहोस् दाई, 204 वर्ष मात्रको इतिहास छ त्यो राजाको, त्यो भुभु राजाहरूको इतिहास, जो चाहिँ हत्याराहरू हुन्, म चाहिँ हत्याराहरू भन्छु, यो शाह वंशहरू सबै हत्याराहरू हुन्। त्यो हत्याराहरूको पछि लाएर हामीले के पाउँछ? हाम्रो बाजे पुर्खाले के गरेको थियो, किराँत राजालाई कसरी मारेको थियो, तामाङ राजालाई कसरी मारेको थियो, तपाईँलाई त्यो इतिहास थाहा छैन। यदि राजा चाहिन्छ भने सबैले भन्छ भने आज हामी यो देशको मूलवासी तामाङ राजा चाहियो। हाम्रो दरबारको इतिहास छ, अझै पनि तपाईँ नौकोट जानुहुन्छ भने नौकोटमा दरबार छ, त्यसपछि धादिङ जानुहुन्छ धादिङमा छ, रसुवा जाने रसुवामा के अरे दरबार छ, यहाँ तिमाल जानुहुन्छ तिमालमा के दरबार छ, सिन्धुपाल जानु भने सिन्धुपालमा दरबार छ। हरेक ठाउँमा हाम्रो तामाङहरूको, मगरमुलु गयो मगरमुलुको दरबार छ। हरेक ठाउँमा हाम्रो इतिहासले के बताउँछ भने हाम्रो राजा थियो र हाम्रो राजा वंशका हामी व्यक्ति हौँ। अब राजा हुने हो भने यो देशमा राजतन्त्र फर्केर ल्याउने हो भनेदेखि तामाङहरू राजा हुनुपर्छ, किराँतको छोराहरू राजा हुनुपर्छ। यो शाह वंश होइन, हिजो इन्डियाबाट आएको व्यक्ति राजा हुने होइन।
तर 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 राजेन्द्र लिङ्देन त तपाईँको किराँत हुँदा हुँदै पनि उहाँ एउटा चाहिँ त्यो क्षेत्रबाट त्यो ब्याकग्राउन्डबाट हुँदा हुँदै पनि अहिले चाहिँ तपाईँको चाहिँ राजा चाहियो, शाह नै चाहिन्छ, शाह वंशै चाहिन्छ भनेर उहाँ पूर्व राजालाई चाहिँ राजा बनाउनुको लागि शिरपेच लगाइदिनुपर्छ भनेर चाहिँ उहाँ चाहिँ पुरै आवाज उठाइरहेर पुरै चाहिँ तपाईँको चाहिँ हल्लाइरहनु भएको छ त।
खास चाहिँ मती बिग्रिएपछि कसो के नै लाग्छ र भन्छ नि मान्छेले। एउटा किराँतको छोरो जसले आफ्नो इतिहासलाई सम्झिँदैन, उज्यानले कुल्चिन खोज्छ भनेदेखि भोलि किराँतहरूले त्यो व्यक्तिले लखर्छ क्या। किन भन्दाखेरि चाहिँ जुन एजेन्डा बोकेर त्यो के अरे स्याल जसरी त्यो जङ्गलमा स्याल कराएर हिँडिरहेछ नि लेनदेन, त्यसले आफ्नो स्वार्थको निमित्त आफ्नो शाखा सन्धान साथसाथै आफ्नो किराँत जातिमाथि उहाँले अपमान गरिरहेको छ। किराँत जातिमाथि जुन अपमान अत्याचार गरिरहेको छ, यो कुरो भोलिपर्सि किराँतले जगाएपछि ऊ चाहिँ कहाँ भाग्ने, कहाँ टाउको लुकाउने भन्ने कुरोमा चाहिँ याद गरिराख्नु भनेर म भन्न चाहन्छु। किन भनेदेखि चाहिँ जुन बेला शाह वंशले आफ्नो राज्य गर्दै गर्दै के किराँतहरूलाई के गरेको थिए, दलितहरूलाई के गरेका थिए, जनजातिहरूलाई के गरेका थिए, यो देशको मूलवासीहरूलाई के गरेका थिए, त्यो कुरो चाहिँ तपाईँले सम्झिनु पर्दैन। उहाँले त्यो कुरो याद गर्नु पर्दैन। हाम्रो इतिहास छुट्टै छ, हाम्रो पहिचान छुट्टैकै छ, हाम्रो के अरे पहिचान मात्र होइन, हाम्रो रहन सहन संस्कृति वेशभूषा छुट्टै छ। अनि त्यही कारणले गर्दा यो कुरामाथि धवा बोल्ने काम, त्यो भर्खर इन्डियाबाट आएको इन्डियाको यो लपेटा भेट्ने, धोती भेट्ने, के अरे बेर्ने, त्यो जातिको जुन प्रशंसा गरेर तपाईँ हिँड्नुहुन्छ भने दाइ तपाईँलाई पनि खबरदार भन्न चाहन्छु, त्यो चाहिँ किराँतहरूले तपाईँको यो जुन शाह वंशबाट गरेको जुन दमन शोषण पीडा अहिले पनि भुलेको छैन, यसको विरुद्धमा उठ्दै गरे तपाईँकोमा पनि फेरि आइलाग्न पनि अनि के अरे आइलाग्न पनि सक्छ। त्यही कारणले गर्दा तपाईँ त्यसको कुराहरूमा चाहिँ पछि नलाग्नुहोस्, अझै सुध्रिने मौका छ, तपाईँ सुध्रिनु भनेदेखि तपाईँलाई भोलि पर्सि तपाईँलाई गाह्रो पर्नेछ भनेर चाहिँ म भन्न चाहन्छु।
सरकारको क्षेत्रबाट अहिले कसरी प्रतिकार अथवा राजावादी मानिसहरूलाई, राजावादी जुन अभियन्ताहरू छन् तिनीहरूलाई कसरी सरकारले हेरिरहेको छ?
सरकारले के हेरिरहेको छ? सरकार चलिरहेकै छ, सरकारले के भएको छ त छैन नि, सरकार आफ्नै हिसाबले चलिरहेकै छ। एउटा कुरो व्यवस्था परिवर्तनको कुराहरू हुनको निमित्त ठुलो आन्दोलन हुनुपर्छ क्या। नेपाल देशको इतिहासलाई तपाईँले हेर्नुभयो भनेदेखि त पहिला राणा शासन थिए। राणा शासनको बेलामा जुन राणा शासनलाई त्याग्नको निमित्त जनताले कतिजना शहीद भए।
तर अहिले जनताले बुझेनन् नि।
अनि त्यति बेला अनि गङ्गालाल श्रेष्ठ, धर्मबहादुर मथेम भन्ने को को भन्ने हामीले पहिला इतिहासमा पढेको पनि थिए। ती व्यक्तिहरूलाई झुन्ड्याएर मारेका थिए, ती व्यक्तिहरूलाई शहीद घोषणा हामीले गरेको पाउँछौँ भनेदेखि त्यसपछि जब त्यो राजतन्त्रको जुन व्यवस्थालाई तोड्नको निमित्त अनि कतिजना मान्छे 17,000 भन्दा बढी मान्छेहरूले चाहिँ बलिदान हुनु पर्यो। 17,000 भन्दा बढी मान्छेहरू बलिदान हुनु भनेको त्यो सानो कुरा हो। कतिजना टुरा टुरे भए, कतिजना छोराछोरी बिन भए, कतिजना आमा बुवा बिन भए, कतिजना आफ्नो के अरे घाइते भएका छन्, अहिले पनि अपङ्ग भएर बसिरहेको छ। कसैको आँखा छैन, कसैको कान छैन, कसैको खुट्टा छैन, कसैको नाक छैन, कसैको शरीरभित्र अझै पनि गोली छ। अनि फेरि यो नेपाल देशमा राजतन्त्र फर्किन भन्ने युद्ध गर्न चाहने यी व्यक्तिहरूलाई चाहिँ कडा छ्याप परेर कानुनको दायरामा छप्पर थुन्नुपर्छ र यसलाई दण्ड दिनुपर्छ।
दुर्गा प्रसादलाई तपाईँ के भन्न चाहनुहुन्छ? यदि तपाईँले ठाडो आदेश दिनु चाहनुहुन्छ भने तपाईँ के भन्न चाहनुहुन्छ?
दुर्गा प्रसाद जस्ता स्यालहरूलाई यहाँ ल्याएर यहाँ चाहिँ फाँसी चढाउनुपर्छ। यस्ता व्यक्तिले समाज फर्काउने काम, देशमा को अवभाव फैलाउने कामहरू गरिरहेको छन्। एउटा कुरो देशको नियममा पनि के छ भने देशको अखण्डमाथि नै खेलबाड गर्छ भने त्यस्ता व्यक्तिले कानुनको दायरामा ल्याएर अनि कारवाही गर्ने प्रावधान र कानुनले दिएको छ, संविधानले दिएको छ। यस्ता व्यक्तिहरूलाई करब छ्याप पारेर चाहिँ अनि ठिक ठाउँमा ल्याउनुपर्छ भनेर भन्न चाहन्छु। म नेपाल सरकारको यो अहिलेको सरकारलाई म के भन्न चाहन्छु भने तपाईँहरूको हिम्मत छ भनेदेखि यस्ता व्यक्ति स्यालहरूलाई चाहिँ छिटोभन्दा छिटो तपाईँले तह लाउनुहोस्। तह नलेखन भोलि पछि तहस नहस पर्न सक्छ। तपाईँले समयमै विचार गर्नुहोस्। नेपाल सरकार यस्ता स्यालहरू धेरै कराउन थालिसकेको छन्। स्यालहरू अनि के अरे काल आयो भनेदेखि नै के चाहिँ अनि सहर पसर्यो भने गाउँ पसर्यो भने सुनेको थियो, अब गाउँ प्रवेश गर्न थालेको चाहिँ यस्तालाई स्वीकार गरेर छिटोभन्दा छिटो तह लगाइदिनुहोस् र यस्ता व्यक्तिहरूलाई चाहिँ यो बकमबुक्सी कुराहरूलाई चाहिँ तपाईँहरूले अनि उ गराइदिनुहोस् भनेर चाहिँ सफा गरिदिनुहोस् भनेर चाहिँ म भन्न चाहन्छु खास चाहिँ सरकारसँग चाहिँ।
एउटा अभियन्ता एउटा सहरमा पहिला पहिला कुद्दै हिँड्ने, कुटाइ पनि खाए, ती व्यक्तिले चाहिँ पछि राप्रपाको समर्थन दिएको कारणले राप्रपाले मलाई मन्त्री पनि बनाइदियो, ज्ञानेन्द्र शाही।
हजुर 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 हजुर
अहिले उहाँ पनि राजाको त ठुलो फ्यान हुनुहुन्छ।
हजुर। फ्यान मात्र होइन, फ्यान मात्र होइन, राजशास्त्र चाहियो भनेर उफ्रिरहेको व्यक्ति ऊ मात्र।
राजा चाहियो हो, उहाँ त उफ्री
म तल उहाँलाई एउटा कुरा के भन्न चाहन्छु भने तपाईँले उहाँको कुरा निकाल्नुभयो, यही लोकतन्त्र गठबन्धनको व्यवस्थामा चुनाव लडेर संसद भनेछन्, अहिले तत्काल तपाईँले यो राजीनामा दिइहाल्नु, संसद पदबाट तत्काल राजीनामा दिनुहोस्। तपाईँ त्यो संसद पदमा बस्ने हैसियत छैन। यही व्यवस्थालाई स्वीकार गरेर तपाईँ जुम्लाबाट चाहिँ चुनाव लडेर तपाईँ यहाँ संसदमा संसद के अरे सभा संसद भएर बसिरहेको छ। अनि यही व्यवस्थाको विरोध गरेर हिँड्ने तपाईँको नैतिकताले एक सेकेन्ड पनि एक मिनट पनि तपाईँ यो संसद पदमा बसिरहनु योग्यको छैन। तपाईँलाई तुरुन्त रूपमा के अरे राजीनामा दिनुपर्छ। बरु राजीनामा दिएर सडकमा आउनुहोस् न, त्यसपछि जनताले पताउँछ। दुई धारको त्यो उस जस्तो तपाईँले नबन्नुहोस्। यहाँ यता नै ठिक्क उता नै ठिक्क। तपाईँ यहाँ संसद भएर तपाईँ बसिरहनु भएको छ, फेरि उता राजा चाहियो भने तपाईँको नैतिकताले त्यो भन्न सुहाउँछ? नैतिकताले त्यो कुरा गर्न मिल्छ? के व्यवस्था यसो गर्दैन भने राजीनामा दिएर जानुहोस् न, त्यसले विरोध गर्नुहोस्। त्यो हामी नेपाली जनताले मान्छौँ, नेपाली युवाहरूले मान्छौँ।
यदि
तर यदि तपाईँ यही व्यवस्थामा नै उ गरेर हो भनेदेखि राजशास्त्र चाहियो भने बोल्ने तपाईँको मुखमा त भोलि पर्सि फेरि जनताले थुक्न नपरोस् भनेर म भन्न चाहन्छु खासै।
17,000ले ज्यान गुमाएर ल्याएको यो स्वतन्त्रता हो, यो निष्पक्षता हो।
हजुर हजुर
त्यही निष्पक्षतामा टेकेर आज सांसद मन्त्री पड्काइरहेका छन्।
हजुर
ती मन्त्रीहरूले आज राजा राजा भन्दाखेरि ती भोट हाल्ने जनताहरूको
हजुर। होइन, यहाँ मन्दिरहरूले भनेको छैन, केही संसदहरू जस्तै राजा लिङ्देन उहाँले नै म के भन्न चाहन्छु भने तपाईँलाई पनि छुट छैन। त्यसपछि यता एउटा जनजातिको छोरो भएर तपाईँ राजसंस्था चाहियो भने लाज लाग्दैन? श्रम छैन, तपाईँको नाक छैन, त्यसपछि तपाईँको नैतिकता छैन। साथसाथै ज्ञानेन्द्र शाहलाई के भन्छ भने तपाईँको नैतिकता छैन, तपाईँ कुन खालका मान्छेहरू हो? यही व्यवस्थाले तपाईँलाई स्वीकार गर्ने हो भनेदेखि त प्र्याक्टिकल रूपमा चाहिँ स्वीकार गर्ने, तर बोल्ने चाहिँ अर्कै। तपाईँले के गर्न खोज्नु लाग्नुभएको? त्यही कारणले गर्दा तपाईँहरूको नैतिकता छ भने, नैतिकतामा तपाईँ बस्न चाहनुहुन्छ भने, साँच्ची नै तपाईँलाई राजसंस्था चाहिने हो भनेदेखि तपाईँलाई राजीनामा दिनुहोस् पर्छ, तुरुन्त रूपमा राजीनामा दिनुहोस्। नभए तपाईँहरूले यो कुरो गरिरहनु जायज र नेपाली जनताले मानेको छाड्दैन।
सांसदमा बसेर गणतन्त्रको टाउकोमा टेकेर अनि गणतन्त्रकै विरोध गर्नु त मिल्दैन।
एकदम हजुर, त्यही त भन्दैछु त। व्यवस्था स्वीकार त उसले गरिसकेको छ नि त, के चुनावै नलड्नु पर्यो? उहाँहरूले यो व्यवस्था म चाहिँदैन भनेर भन्न सक्नु पर्यो। अनि त्यही कारणले गर्दा एउटा कुरो त्यही कुराहरूमा यदि लागेको छैन भनेदेखि तपाईँ अहिले यसरी नैतिकताको हिसाबले बस्न मिल्दैन।
अब यी
म फेरि पनि एकचोटि भन्न चाहन्छु कि ज्ञानेन्द्र शाह आज नै तुरुन्तै संसद पदबाट राजीनामा दिनुहोस्।
यदि राजा आइहाल्यो
हजुर,
भने काठमाडौँ छिर्यो भने हुने अबको परिणाम चाहिँ कस्तो हुन सक्ने सम्भावना छ?
तपाईँको राजा आउँदै आउँदै त्यो कल्पनै नगर्नुहोस् न, नहुने कुरै नगर्नुहोस् भन्ने क्या, नहुने बाटोको नहुने नजानेको उसको बाटै नसोध्नुहोस् भन्छ नि। त्यो नहुने कुरामाथि तपाईँ कुरै नगर्नुहोस् न, नसोध्नुहोस् न।
तर आज त यहाँ त यति बजे उति बजे आउँछ भन्ने कुराको मान्छेहरूले त भनिरहेको छ।
होइन, पोखरा गएको थियो, पोखराबाट काठमाडौँ आउँदैछ, स्वागत गरेर शीतल निवास पुऱ्याउनु भनेपछि ठुलो कुरो के हो नि त? ऊ पनि एउटा नागरिक हो, उहाँको फ्यानहरू छ, उहाँको आफ्नो शुभचिन्तकहरू होला, शुभचिन्तकहरूले त्यहाँसम्म लगिदिनु कति नै ठुलो कुरो हो र भने।
एउटा सर्वसाधारण जनतालाई घुम्न पनि पाउनुपर्छ, उहाँ त सर्वसाधारण जनता पनि हो।
हजुर, अनि जनता त हो नि, मैले भन्दैछु अहिले त नेपाल देशको नागरिक हो, उहाँ गएको थियो, गएर आउँछ र उहाँको शुभचिन्तकहरू छ, उहाँको फ्यानहरू होला, उहाँलाई मनपर्ने मान्छेहरू होला, उहाँको सङ्गठनका मान्छेहरू होला, आएर स्वागत गर्नु कति ठुलो कुरो भयो र।
तर पूर्व राजालाई चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीले चाहिँ यो विभिन्न मान्छेहरूको कुरामा लाएर तपाईँ नऔसिनै राम्रो चेतावनी दिएको छ,
होइन, म एउटा कुरो के भने, म पनि पूर्व राजा ज्ञानेन्द्रलाई म एउटा कुरो के भनेर चेतावनी दिन चाहन्छु भने, नेपाल देशबाट तपाईँलाई ससम्मान रूपमा अहिलेसम्म राखिरहेको छ। ससम्मान रूपमा दरबार तपाईँ नेपाल सरकारको उसमा दरबार नेपाल सरकारको के अरे हरेक कुराहरू युज प्रयोग गरेर बसेर सुविधा सेवा सुविधा लगेर प्रयोग गरिरहेको छ।
सुविधाहरू।
तपाईँ सेनाहरू गरेर नेपाल सरकारले हाम्रो नेपाली जनताले दिएको कर खाएर बसिरहनु पर्छ, समान रूपमा राखिरहेको छ। तपाईँ फुरफुर फुरफुर नउब्रिनुहोस्, भोलि तपाईँले फेरि दुःख पाउनु पर्ला। किनभने तपाईँ एउटा नागरिक मात्रै हो, यो देशको राजा होइन। यो व्यवस्थामाथि तपाईँ धावा बोल्दै हुन्छ, देशको अखण्डमाथि तपाईँ खेलबाड गर्ने कोसिस तपाईँ गर्नुहुन्छ भने यसको हिसाब किताब अब हामी तामाङ जातिहरूले लिन्छ। तपाईँले गरेको, तपाईँको शाह वंशले गरेको जुन व्यवहार, तामाङमाथि गरेको व्यवहार, दमन शोषण हामी तामाङ युवाहरूले बिर्सेको छैन। हामी जस्ता व्यक्तिहरूले हामी यो कुराहरूलाई सोच्न पनि सक्दैनौँ। तर यदि तपाईँ फुरफुर गर्नुहुन्छ भने यसको बदला लिनु पर्यो भनेदेखि, यसको प्रतिकार गर्नु पर्यो भनेदेखि भोलि तपाईँको अवस्था कहाँ पुग्छ त्यति चाहिँ याद गरिरहनु भनेर चाहिँ म यो राजा ज्ञानेन्द्रलाई चाहिँ म भन्न चाहन्छु। खास चाहिँ एकदम भूप राजा ज्ञानेन्द्रलाई म यही चुनौती दिन चाहन्छु।
तपाईँको यो चेतावनी छ। तर उहाँको छोरा त अहिले मातेर झल्डु भएर बाटोतिर हिँडिरहेको
मैले त्यही कारणले एउटा कुरो भन्दैछु त, आफ्नो घर चलाउन नसक्ने मान्छेले देश चलाउँछ भनेर कसले पत्याउँछ? आफ्नो छोराको गति हेर्नुहोस् न पारसको, त्यो पारसले फेरि हामीले राजा माने, फेरि राजकुमार मान्ने पर्ने, फेरि नेपाल देशले कस्तो बिटमा कुरो गर्ने?
तर उहाँ त विभिन्न केटीहरूसँग लागेर पनि हिँड्ने।
केटीको कुरा त छोड्नु, त्यो पर्सनल लाइफ कुरो हो। ड्रग्स लिने, ड्रग्स खाने, पुलिसलाई पिट्ने, बाटोमा हो हालेर हिँड्ने, विभिन्न किसिमको ड्रग्स युज गरेर हिँड्ने, त्यस्ता व्यक्ति आफ्नो घरको छोरालाई त ठिक ठाउँमा नराख्ने मान्छेले, परिवार त राम्रोसँग चलाउन सक्ने मान्छेले देश चलाउँछ भनेर तपाईँ कोही पत्याउनुहुन्छ अहिलेको जमानामा?
त्यसो भए अप्सन चाहिँ कसको लागि राजा चाहेको हो त? यो
हाम्रो नेपाली जनतालाई अप्सन चाहिएको छैन। जो स्वार्थ मान्छेहरूको छ केही, अनि राजालाई उचालेर एउटा बजेटिङ ल्याएर आफ्नो परिवार पाल्ने, आफ्नो यस्ता अभियन्ताहरूलाई मात्रै राजाको आवश्यक भएको, अरूलाई भएको छैन खासै।
दुर्गा प्रसाईको यो अभियान, दुर्गा प्रसाई मन्त्री हुन खोजेको यो उँभो हो कि?
अनि त्यो पनि हो, दुर्गा प्रसाई चाहिँ एउटा व्यवहारी हो, राजा ज्ञानेन्द्र पनि एउटा व्यवहारी हो, दुवैजना पूर्व राजा ज्ञानेन्द्र पनि व्यवहारी हो। दुवैजना व्यवहारी मिलेर यहाँ देशमा चाहिँ यो देश बेचेर खान सक्छ कि भन्ने सोचेको थियो होला, तर हामी बेच्न दिँदैनौँ कि। यो कुरा चाहिँ उनीहरूले बुझ्नुपर्छ र राम्रोसँग बुझिराख्नु भनेर पनि म भन्न चाहन्छु खास चाहिँ।
तर अहिले तपाईँको पछिल्लो समयमा यो राजाले गर्ने जुन यो राजावादीहरूले यो निकाल्दै गरेको आन्दोलन सँगसँगै राजा चाहियो भन्ने माग सँगसँगै, तर अहिले यो गणतन्त्रवादी समूह जुन गणतन्त्रवादीहरू हुनुहुन्छ जो एमाले माओवादी क्षेत्रका, उहाँहरूले पनि ठुलो एउटा प्रदर्शन तयारी गर्दै हुनुहुन्छ भन्ने कुराहरू पनि आएको छ।
हजुर,
यो चाहिँ खास के को लागि यो माओवादी यो राजा नल्याऊ अथवा राजावादीहरूको लागि एउटा चेतावनीको लागि हो कि अथवा सरकारको पक्षको?
होइन, यो एउटा कुरो नेपालको चलन चल्ती राजनीतिक एउटा संस्कार भनौँ कि राजनीतिक एउटा चलन चल्ती के छ भने शक्ति प्रदर्शन गर्यो भने डर त्रास लाग्छ कि ए उनीहरूभन्दा हामी धेरै छौँ भनेर देखाउने खोज्ने त्यस्तो एउटा चलन चलेको छ। तर मलाई यो गरिरहनु आवश्यक छैन। एउटा स्याल कराउँदैमा यो नेपाल देशमा केही पनि हुँदैन। त्यही कारणले गर्दा यो जुन सरकारमा जो जो छ, जुन व्यवस्था ल्याएका व्यक्तिहरू छन्, जसले जुन पार्टीको मान्छेले यो गरेन भनेको यो ठिक जस्तो मलाई लाग्दैन, किनभने यो आवश्यक छैन क्या। बेकाम कुराहरू, बेकामी कुराहरू गरिरहनु आवश्यक छ जस्तो मलाई लाग्दैन यो कुरामा चाहिँ।
तर अहिले पछिल्लो समयमा त तपाईँको चाहिँ राजा आउन थाल्यो, राजाले अब सित्याउने भयो भन्ने डरको त्रासले पनि हो कि? तपाईँको चाहिँ यता सुन्नुहोस्, तपाईँको चाहिँ राजावादीहरूको गतिविधि पछि प्रधानमन्त्रीले चाहिँ माओवादीको साथ खोजिरहेको छ भन्ने कुरा पनि समाचार न्युजतिर आइरहेको छ।
होइन होइन होइन, त्यो कुरा साथ खोज्नु नखोज्नु एउटा परिस्थिति आएपछि मिल्नु पनि कति एजेन्डाहरूमा नेपाल देशका जनताहरू एक पनि हुन्छन्, साथसाथै नेपाल देशका जति पनि व्यक्तिहरू हुन्छ त्यो सबै एक भएर पनि हिँड्दा हिँडिन्छ। तर एउटा कुरो के हो भन्दाखेरि चाहिँ साथ र साथ सपोर्ट भन्दा पनि डराइराख्नु पर्ने आवश्यकता केही पनि देखिँदैन क्या यो परिस्थितिमा। किन भनेदेखि राजाले आफ्नो व्यवस्था ल्याउँछ भन्दा त यो कल्पना नगरेको कुराहरू हो। अहिले एउटा कुरो के छ भने वितृष्णा सरकारप्रति छ। गणतन्त्रको विकल्प अहिले राजतन्त्र होइन नि त। गणतन्त्रको विकल्पमा बरु समाजवादको कुराहरू आउँछ होला, सुधारवादको कुराहरू आउँछ होला।
हजुर,
किनभने तन्त्रले काम गरेन नि त। अहिले तन्त्र सबै गइसक्यो, अब सुधारवाद आउनु आवश्यक छ कि नेपालमा। हरेक कुरा सुध्रिनुपर्ने छन्। यहाँ पहिला सुरु जनताहरू पनि सुध्रिनुपर्ने छन्, नेताहरू सुध्रिनुपर्ने छ, पार्टी सुध्रिनुपर्ने छ, समाज सुध्रिनुपर्ने छ र त्यसपछि देशको विकासको मोडलिटी सुधार गर्नुपर्ने छ, देशको संरचना सुधार गर्नुपर्ने छ, देशको सिस्टम सुधार्नुपर्ने छ, हरेक कुरा सुधार गर्नुपर्ने आवश्यक छ। अब हामीले युवाहरूले चलाउनु पर्ने अभियान भनेको सुधारवाद हो, यहाँ व्यवस्था परिवर्तन होइन। यो व्यवस्था ठिक छ त, किन व्यवस्था ठिक छ भन्दै गर्दाखेरि राजा हुनु भने हरेक कुराहरू राजा के अरे राजमा निहित हुन्थ्यो। राजाले जे गरे पनि कानुन लाग्दैन थियो, मान्छे मारे पनि हुन्छ, यो देश बेचेर खाए पनि उसलाई केही पनि हुँदैन। यो देश बेचेर खाएको त पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा टिस्टासम्मको हाम्रो पूर्वसम्म काँचसम्मको कालीपानीसम्मको हाम्रो के अरे ऊ थियो नि त, नेपाल थियो नि त, भूभाग थियो।
भूभाग थियो,
त्यो भूभागहरू कसले बेचेर खायो त? कि शाह वंशले बेचेर खायो होइन? शाह वंश राजाहरू हुने बेलामा बेचेर खाएको होइन त। अरू पार्टीका नेताहरूलाई गिरिजाप्रसाद को कोलाई दोष लाउँछ नि, के अरे विवेक कोइरालाहरूले दोष लाउँछ नि, तर तिनीहरूलाई भन्दा पनि बेचेर खाने त देशको अधिकार त राजासँग थियो नि त। त्यो राजाले बेचिएको कुराहरू हुन्थ्यो। यो त नेपाली जनताले बुझ्नुपर्छ। यो कुराहरू नेपाली जनतामा मलाई चाहिँ थाहा गर्नुपर्छ, किनभने यत्रो भूभाग टिस्टासम्मको हाम्रो भूभाग त बेचियो नि त, यो सबै राजाको पालामा भएको। अनि राजाले के गर्यो हो, देश बेचेर खाएको छ त।
राजाले देश बेचेर खायो, तर अहिले देश बचाऊ, राजा आओ देश बचाऊ भन्दैछ।
अनि देश राजाले बेचेर खाऊ, यो देश फेरि पनि बेच्न खोजिरहेको छ। यो अहिले इन्डियालाई बेच्न खोज्छ कि चाइनालाई बेच्न खोजिरहेको छ कि त्यो व्यक्तिले।
अब यो पुरै देशै बेच्न खोजिरहेको छ।
त्यही कारणले गर्दा हामी यो देश बेच्न दिँदैनौँ। हामी युवाहरू नेपालीका भूमिमा जन्मेका हामी युवाहरू हौँ, यही माटोमा हुर्के, यही माटोमा जन्मेका व्यक्तिहरू हौँ हामी। ये त्यही कारणले नेपाल देशको हामीले यो कुराहरू गर्न दिँदैनौँ। अर्को कुरो एउटा कुरो के हो भनेदेखि चाहिँ राजा हुने बेलामा मानवलाई दानवको व्यवहार गराउँथ्यो। तपाईँ एउटा कुरो कसरी गराउँथ्यो भनेदेखि सुन्नुहोस्, खाना खाने बेलामा के अरे एक ग्रुपलाई घरभित्र बसाउँछ भनेदेखि एकभित्र चाहिँ आँगनमा यो पशु जस्तो खुवाउँथ्यो, खाना पनि फालिदिन्थ्यो, पानी चल्दैन थियो छुन्ने। त्यसपछि एउटालाई घरभित्र सोच्दैन, एउटालाई आँगनमा जाडोमा तर्पेर सुताउनु पर्थ्यो, सुताउँथ्यो। एउटा त्यही कामी दमाई सार्कीले बनाएको राम्रा राम्रा कुराहरू राजदरमा सजाउँछ, त्यही व्यक्तिहरू काम चाहिँ लाग्छ, तर घरभित्र पस्न दिँदैन थियो। यस्तो व्यवहार। त्यसपछि मान्छेले मान्छेको व्यवहार नगरिकन सती सिस्टम थियो नि त। मान्छे आफू जिउँदै जलिनु पर्ने थियो, रगतको खोला बोक्नु पर्ने थियो, अनि यो
श्रीमान चिहानमा हुँदाहुँदै श्रीमती जिउँदै चिहानमा गएर जल्नु पर्ने।
जिउँदै जल्नु पर्थ्यो। अनि यस्तो व्यवस्था कसले ल्याएको हो त? राजाले ल्याएको होइन त। यस्तो व्यवस्थामा फेरि हाम्रो नेपाली समाज जान चाहन्छन्, नेपाली युवाहरू यस्तो व्यवस्थामा जान चाहन्छन्।
तर अहिले युवाहरू किन यो
एउटा कुरा होइन, एउटा कुरो मैले त्यो कुरो भन्दा नि एउटा कुरो राजा हुने बेलाको इतिहास त सोच्नु न। मेरो गाउँ धादिङ बेसी, यो धादिङ काठमाडौँदेखि कतिको टाढो हो र? राज संस्थाकै समयमा मेरै एलाकाबाट एकजना व्यक्तिलाई 10-15 चोटि मन्दिर खाएको छ। त्यति बेला रोड पुगेको थियो, बत्ती पुगेको थियो। बुद्धिमान तामाङको कुरा गर्दा चाहिँ गृह मन्दिर समेत भएको छ धादिङबाट। तर पनि मेरो गाउँमा बुद्धिमान तामाङ गाउँमा भर्खर रोड पुग्दैछ, भर्खर के अरे बिजुली पुग्दैछ, भर्खर स्वास्थ्य चौकी पुग्दैछ, भर्खर अहिले उच्च शिक्षा हासिल गर्ने स्कुलहरू पुग्दैछ। भनेपछि राजाले कसरी मान्छेलाई कुण्ठित गरेर राखेको र जनताप्रति के गरेको थियो? विकास कुरा गर्नुहुन्छ भने अहिले त कमसेकम पुगेको छ नि त, सेवा सुविधा भयो नि त। पहिला हामी 3 दिनसम्म हामी हिँड्नु पर्थ्यो भनेदेखि चाहिँ अहिले हामी 6-7 घन्टामा हामी गाउँ पुग्छौँ नि त।
अहिले त घर घरमै बाटो पुगेछ।
काठमाडौँबाट पहिला हामी काठमाडौँबाट धादिङ गएर धादिङबाट 3-4 दिन भारी बोकेर 5-6 दिन लाग्थ्यो भन्यो भनेदेखि अहिले मेरो घरको आँगनमा त हामीलाई आवश्यक पर्ने खानेकुरा त्यहीँ हामीले किनबेच गर्न सकिन्छ नि त। गाउँमा फलेको कुराहरू आज पनि आउँदैछ, मैले यहीँ काठमाडौँ बसी बसी खान पाएँ नि त। खै त सेवा सुविधा भनेको त्यही होइन, जनताले चाहेको सुविधा सेवा भनेको त्यही होइन त, समृद्धि भनेको त्यही होइन त।
यो चाहिँ कसले ल्याएको? यो
त्यही भएर त यो व्यवस्था आइसक्यो, गणतन्त्र लोकतन्त्र आइसकेपछि त्यो व्यवस्था भएको छ नि त।
गणतन्त्र लोकतन्त्र ल्यायो,
हजुर, राजाको पालामा थिएन नि त। राजाको पाला मेरो बुवा आमा, म एउटा के अरे तामाङको छोरो भए पनि मेरो गाउँमा जन्मेको कारणले गर्दा मेरो 7-8 वर्षदेखिको मेरो यो के अरे टाउकोमा यहाँ नाम्लोको डाम बस्ने गरी मैले भारी पुग्नुपर्ने थियो। तर अहिले त मेरो शाखा सन्तानलाई भारी पुग्नु त पर्दैन नि त, अहिले त गाडीले पुर्याइदिन्छ नि त। धादिङ बेसीबाट एक पोहोर चामल लिएर जाँदाखेरि हामीलाई 5 दिन लाग्थ्यो बोकेर जाँदाखेरि। अनि 50 केजी भर्खरको के अरे 13, 14, 15 वर्षको एउटा बच्चाले के अरे 50 केजी यो आफ्नो नाम्लो यसमा लागेर बोक्नुपर्ने अब बाध्यता थियो नि त। त्यो बाध्यता सबै त टुटिसकेको छ नि त अहिले त। एउटा नुन बोक्नको निम्ति काठमाडौँ आउनु पर्थ्यो राजाको पाला मेरो बाजेहरू, एक दिन 10-15 दिन लाग्थ्यो। त्यो विडम्बना त हटेको छ नि त। हामी नेपाली जनताले सास फेर्न पाएको छ नि त यो व्यवस्था आइसकेपछि। त्यही कारणले गर्दा म एउटा कुरो के भन्छु नि, यो राज संस्था भनेको चाहिँ हाम्रो लागि होइन, यो पुँजीपति एकदम निरङ्कुश शासन गर्ने शासकहरूको लागि हो, जो भ्रष्टाचार घुसखोरी गर्छ नि ती व्यक्तिहरूको लागि मात्रै चाहेको हो, हाम्रो नेपाली जनताको लागि चाहेको छैन। खासै
नेपाली जनताको लागि गणतन्त्रै ठिक छ।
हामीलाई यो व्यवस्था ठिक छ अहिले हो। यो व्यवस्थामा केही सरकारमा बसेका सरकारका ओहदाको ठुलो भ्रष्टाचार घुसखोरी यो सिस्टममा नभएकाले कर्मचारीहरूकोमा कसले आपत्तिजनक त हाम्रो नेपाली जनताको छ, यो कुरा म स्वीकार्छु पनि।
हामी कार्यक्रमको
तर यसको विकल्प राजतन्त्र हो कि यसको बाद सुधारवाद हो। हामी सुधारवाद ल्याउन अति आवश्यक छ, आवश्यक छ एकदम।
सुधारवाद ल्याउन आवश्यक छ। माथि सरकारमा भएका मान्छेहरू सुध्रिनु आवश्यकता छ।
हरेक व्यक्ति सुध्रिनुपर्ने छ, हरेक परिस्थिति सुधार गर्नुपर्ने छ, सुधारवादको अति आवश्यक छ।
हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर,
विमानस्थल अगाडि अहिले चाहिँ त्यहाँ धेरै नै चाहिँ राजावादीका राजाका चाहिँ समर्थकहरू चाहिँ त्यहाँ भिडभाड गरेर त्यहाँ चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मीहरूको पनि तैनात भइरहेको कुराहरू त्यहाँ फैलिएको छ। यो कुरालाई चट्ट भनेर हामी आजको कार्यक्रम
यस्ता आतङ्कवादी देशद्रोहीहरूलाई समाजले लखाउनुपर्छ, नेपाली जनताले लखाउनुपर्छ, कराब छ्याप परेर कानुनी दायरामा ल्याउनुपर्छ। यस्ता व्यक्तिहरूलाई स्यालहरूलाई क्लब छ्यापेर ल्याएन भनेदेखि, थुनेन भनेदेखि चाहिँ भोलि दुर्घटना हुनसक्छ। एउटा कुरो पोथी धेरै बाठो भयो भने हाम्रो नेपालीको भनाइ के छ भनेदेखि घरमा अन्य अत्याचार हुन्छ भन्ने हुन्छ नि त।
त्यसलाई काटेर खान्छ।
त्यसै कारणले यस्ता पोथी जो बासिरहेको छ यिनीहरूलाई काटेर खाइदिनुपर्छ। त्यसपछि मात्र यो देशमा शान्ति, आनन्द र यस देशमा समृद्धिको बाटोमा लाग्छ भनेर चाहिँ म भन्न चाहन्छु। खासै
हस्, समय र संवादको लागि हजुरलाई धेरै धन्यवाद। नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।